नासिकजीले भन्नुभएको छ 15 देखि 20 फिट माटो हालेको कति समयमा घर बनाउन सकिन्छ भन्नुभएको छ। यसमा चाहिँ के कुरा छ भन्दाखेरि इफ तपाईँले जग्गा किन्नुभयो, जग्गा भिरालो ठाउँमा वा अलिकति तलपट्टि छ भने त्यसमा माटो हाल्ने गल्ती चाहिँ नगर्नुहोस्। यसमा माटो हालेर तपाईँले नेचुरल कम्प्याक्सन पाउन धेरै गाह्रो छ, अर्थात् यसलाई तिसौँ वर्ष लाग्छ, किनकि तपाईँको यो तलको माटो र माथिको माटो र त्यो माथि तपाईँले भोलि 4-5 तलाको घर बनाउनु पर्ने हुँदाखेरि त्यो माटो फिलिङको माटोले सकिँदैन। त्यसकारण त्यसलाई अहिले खर्च मैले बचाउँछु वा जमिन राम्रो बनाउँछु भनेर माटो फिलिङ नगरिदिनुहोस्। बरु घरको जग जहाँ छ त्यहाँबाट 5 फिट वा 6 फिट तल गएर बरु त्यसलाई भोलि फिलिङ गर्ने वा बेसमेन्ट बनाउने के प्लान गर्न सकिन्छ त्यो गरौँ। इफ तपाईँले माटो फिलिङ गर्नु भने पछि त्यो सबै माटो झिकेर तपाईँको ओरिजिनल ग्राउन्ड लेभलबाट 6 फिट तल जानुपर्ने हुँदाखेरि माटो फिलिङ गरेको केसले त्यसलाई फरक पर्दैन। त्यसकारण यो तपाईँले माटो फिलिङ गरेर चाहिँ कहिले पनि घर बनाउनु नखोज्नुलाई यो, किनकि नेचुरल कम्प्याक्सन आउनलाई धेरै गाह्रो हुन्छ कि तपाईँले अब त्यसमा इन्जिनियरिङ कम्प्याक्सन गर्नु पऱ्यो, त्यो कुराहरू तपाईँको 4-5 आनाको जग्गाको लागि त्यो वर्थफुल हुँदैन, त्यसकारण त्यतापट्टि नगरौँ। उपेन्द्र थापा सरले हामीलाई दोस्रो क्वेसन सोध्नुभएको छ, उहाँले स्किल सेवालाई कसैलाई रिफरेन्स दिनुभयो भने के गर्न सकिन्छ भन्दाखेरि, जस्तै हामीले आज ठ्याक्कै बिजनेस वा रिफरल मोडल चाहिँ नर्मलमा त युज गरेको छैन, तर हाम्रो क्लाइन्टहरूले वा जसले हामीसँग काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ रेफरेन्स दिँदाखेरि बरु तपाईँको सर्टेन कस्ट रिड्युसन गरिन्छ वा तपाईँको कुनै इन्टेरियर पार्टमा हामी गरिदिन्छौँ वा हामीलाई एउटा क्लाइन्ट ल्याउन जति खर्च लाग्छ त्यो हामीलाई तपाईँलाई दिन्छौँ भनेको छौँ। तपाईँले त्यो एउटा राम्रो लजिक हो। इफ तपाईँलाई स्किल सेवाको काम मन परेर कसैलाई रेफरेन्स दिनुभयो भने हामी यसलाई एउटा पोलिसी बनाएर त्यो अगाडि बढाउँछौँ र त्यो तपाईँले भने सुझावलाई चाहिँ हामी मान्छौँ है त। Thank you. अर्को क्वेसन छ हाम्रो, छतमा टाइल लगाउँदा कुन वाटरप्रुफिङ केमिकल लगाउँदा राम्रो हुन्छ प्लिज एडभाइस। ओके, पहिलो कुरा छतमा वाटरप्रुफिङ केमिकल लाउने भन्दा पनि तपाईँले छतमा ढलान गरिसकेपछि सकेसम्म त्यसमा एडमिक्सर युज गर्नु होला, त्यसले तपाईँलाई अलिकति राम्रो पनि हुन्छ। र अर्को कुरो छतको स्लोप ढलान गर्दा नै मिलाउनुहोस्, धेरै स्लोप नतान्नुहोस्। 1 इन्चभन्दा बढीको ठुलो स्लोप निकाल्नु भने पछि कोरा मसिनो हाल्दा वा टाइल हाल्दाखेरि धेरै गाह्रो हुन्छ। त्यसकारण पहिला छतको ढलान गरिसक्यो, छतको जब सबै चिज ढलान गरिसकेपछि त्यसमा प्यारापेट वाल बनाइन्छ, त्यसपछि त्यसमा पोलिमर मोडिफाई मोटारले सबैतिर फिल गर्नुहोस्। ओके, त्यो 1:2:2:4 को रेसियोमा वा 1:7 को रेसियोमा सबैतिर त्यसलाई पिएमएम फिल गरेपछि त्यसमा एचवाई सिरिज वा कुनै पनि कोटिङ लगाउँदाखेरि हुन्छ, तपाईँले यही लगाउनुपर्छ भन्ने दिनँ म, सबैतिर कोटिङ गर्नुहोस्। अब त्यसपछि टाइल हाल्नु। अब कोरा गर्दाखेरि सकेसम्म 1:4 को भन्दा कम रेसियोमा कोरा राम्रोसँग गर्नुहोस्। त्यसपछि पोलिमर मोडिफाई मोटारले जुन हाम्रो एड्सहरू वा एचवाई सिरिज लगाइसकेको छ त्यसपछि त्यो पोलिमर ग्राउट फिल गर्नुहोस्। टाइलमा 3 mm को ग्याप राख्नु भने तपाईँको घरमा सिपेज आउने चान्स अलमोस्ट निल हुन्छ। अर्को क्वेसन छ, रुमको वालको क्र्याक आएको थियो कसरी रिपेयर गर्ने होला, श्रवण ताम्राकारले भन्नुभएको छ। जस्तो अब क्र्याक कुन ठाउँमा छ भन्नेले म्याटर गर्छ। अब पहिलो कुरो त क्र्याक स्ट्रक्चर क्र्याक हो कि नर्मल क्र्याक हो त्यो छुट्याउनु पऱ्यो। If beam, column, slab र फाउन्डेसन स्ट्रक्चर एलिमेन्टमा छ भने चाहिँ त्यो स्ट्रक्चर क्र्याक हो, त्यसलाई रिपेयर गर्न नलाग्नुहोस्। अथवा बिम र वाल बिचको ग्यापको क्र्याक होला वा नर्मल क्र्याक छ, लाइनिङ क्र्याक छ भने चाहिँ त्यसमा तपाईँले पहिला भी ग्रुप काट्नुहोस्, कटरले अराउन्ड 1 इन्च गहिरो जति दुवै साइडमा क्र्याक काट्नुहोस्। त्यसपछि त्यसमा लेटेक्स जस्ता केमिकलहरूले कोटिङ गर्नुहोस् र लेटेक्स र सिमेन्ट र बालुवा मिसाएको रेसियोले त्यो पुरै एरियालाई फिल गर्नुहोस्, जुन क्र्याकको ग्याप छ त्यो एरियालाई मजाले फिल गर्नुहोस्। त्यसपछि त्यसमा फाइबर मेसले पुरैपट्टि राख्नुहोस्। यही फाइबर मेस छैन भने स्टिलको चिकन मेस राखेर अनि त्यसले तपाईँले रिप्लास्टर गर्नुहोस्, त्यो काम गर्छ। अब एकदमै सानो क्र्याक छ भनेदेखि तपाईँको बजारमा थुप्रै केमिकलहरू पाउँछन्, तीमध्ये I think क्र्याकसिल तपाईँको लागि बेटर हुनसक्छ। तपाईँले जुनसुकै ब्रान्डको लगाए पनि प्रब्लम हुँदैन। ठिक छ, अरू कुनै क्वेसनहरू छ भने हामीलाई दिनुहोस्, म तपाईँहरूलाई एन्सर दिन ट्राई गर्छु। ती क्वेसनहरूको एन्सरहरू हामी यसलाई डिटेलमा डिस्कस गर्छौँ।